अहिले चारैतिर बिहेका लगनहरू रोकिएका छन्। नयाँ घर सर्ने, व्यापार सुरु गर्ने वा कुनै पनि ठूला भौतिक कामहरू गर्न बन्देज लगाइएको छ। सायद तपाईको घरमा पनि भनिएको होला, अहिले मल मास चलिरहेको छ, यो महिना कुनै शुभ काम गर्नु हुँदैन। हाम्रो समाजले यो समयलाई अशुभ मानेर डराउन सिकाएको छ। तर के तपाईले कहिले सोच्नु भएको छ, वर्षौंदेखि निरन्तर दौडिरहेको यो कोलाहलपूर्ण दुनियाँलाई प्रकृतिको क्यालेन्डरले अचानक किन पज गरिदिन्छ? आज हामी कुनै किताबको होइन, अहिले हामीले बाँचिरहेको समयको पाना पल्टाउँदैछौँ। आज हामी मलमासको त्यो गहिरो मनोवैज्ञानिक र दार्शनिक रहस्य खोल्दैछौँ, जसले तपाईलाई जीवनको सबैभन्दा ठूलो शान्ति र डिट्याचमेन्टको पाठ सिकाउनेछ। नमस्ते साथीहरू, डीप रिड समरिजमा स्वागत छ। सूर्य र चन्द्रमाको समयलाई सन्तुलनमा राख्नको लागि हरेक 32 महिना 16 दिनपछि आउने अतिरिक्त महिनालाई हामी मल मास वा अधिक मास भन्छौँ। ज्योतिषशास्त्रले यसलाई भौतिक कामको लागि निषेध गर्छ, तर अध्यात्म र मनोविज्ञानले यसलाई मानव चेतनाको रूपान्तरणको लागि सबैभन्दा शक्तिशाली समय मान्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि आज हामी यो अशुभ भनिएको महिनालाई आफ्नो मानसिक घाउहरू निको पार्ने सबैभन्दा शुभ अवसरमा कसरी बदल्ने भनेर सिक्नेछौँ। समयको अनन्त र रहस्यमयी बहावलाई केवल घडीको सुई वा क्यालेन्डरका पानाहरूमा मात्र सीमित राखेर बुझ्न खोज्नु मानव जातिको सबैभन्दा ठूलो अज्ञानता र दार्शनिक दरिद्रता हो। यस ब्रह्माण्डीय संरचनामा समय एउटा सीधा रेखा नभएर एउटा अत्यन्तै गहिरो, चक्रिय र जीवित ऊर्जा हो, जसले बेला बेलामा आफूलाई सन्तुलनमा राख्न र मानव चेतनालाई बिउझाउन एउटा अद्भुत विश्राम वा कस्मिक पजको सृजना गर्दछ, जसलाई पूर्वीय दर्शन र ज्योतिषशास्त्रले मल मास वा अधिक मासको नामले चिनाएको छ। हामी बाँचिरहेको यो आधुनिक, पुँजीवादी र चरम भौतिकवादी युगले मानिसलाई एउटा यस्तो मेसिनमा परिणत गरिदिएको छ, जहाँ ऊ सधैँ केही न केही प्राप्त गर्न, कहीँ न कहीँ पुग्न र बाहिरी संसारमा आफूलाई प्रमाणित गर्नको लागि निरन्तर र अनवरत रूपमा दौडिरहेको हुन्छ। यो अन्धो दौडमा मानिसले आफ्नो भित्री आत्माको आवाज सुन्न, वर्तमानको सौन्दर्यलाई महसुस गर्न र आफ्नो अस्तित्वको साँचो अर्थ खोज्न पूर्ण रूपमा बिर्सिसकेको छ। प्रकृतिले सूर्य र चन्द्रमाको समयचक्रलाई मिलाउन हरेक 32 महिना र 16 दिनपछि जुन एउटा अतिरिक्त महिनाको निर्माण गर्छ, त्यो केवल एउटा गणितीय वा खगोलीय घटना मात्र होइन। त्यो त ब्रह्माण्डले मानिसको यो कृत्रिम र थकानपूर्ण दौडलाई जबरजस्ती ब्रेक लगाएर विश्राम गर्न दिएको एउटा अत्यन्तै शक्तिशाली दार्शनिक चेतावनी हो। जब समाजले यो एक महिनाको लागि विवाह, व्रतबन्ध, नयाँ व्यापारको सुरुवात वा गृह प्रवेश जस्ता सम्पूर्ण भौतिक र सांसारिक कर्महरू अर्थात् काम्य कर्महरूलाई पूर्ण रूपमा निषेध गर्छ, तब त्यसले हामीलाई एउटा अत्यन्तै निर्मम तर मुक्तिदायी सत्यको बोध गराउँछ कि जीवनको साँचो अर्थ सधैँ बाहिरी उपलब्धिहरू हासिल गरिरहनुमा, सधैँ नयाँ कुराको सुरुवात गरिरहनुमा र सधैँ भौतिक रूपमा व्यस्त रहनुमा मात्र लुकेको हुँदैन। मलमासको यो शून्यताले मानिसलाई यो भौतिक दुनियाँको कोलाहलबाट थुतेर आफ्नै भित्री संसारको एकान्तमा उभ्याइदिन्छ र प्रश्न गर्न बाध्य बनाउँछ। यदि तिमीले आज बाहिरी संसारमा केही पनि पाएनौ र तिम्रा सम्पूर्ण महत्वाकांक्षाहरू एकछिनको लागि रोकिए भने तिम्रो भित्र के बाँकी रहन्छ? यो समय बाहिरका ठूला महलहरू निर्माण गर्ने होइन, बरु आफ्नै भित्र भत्किएको शान्तिको मन्दिरलाई पुनर्निर्माण गर्ने समय हो। जब मानिसले यो ब्रह्माण्डीय विश्रामको महत्वलाई बुझ्छ र बाहिर दौडिन छोडेर आफ्नै चेतनाको गहिराईमा डुबुल्की मार्न सुरु गर्छ, तब उसले बाहिरी संसारको नक्कली सफलताभन्दा भित्री संसारको मौनता हजारौं गुणा बढी शक्तिशाली र अर्थपूर्ण हुन्छ भन्ने परम सत्यलाई महसुस गर्न थाल्छ र यहीँबाट मानव चेतनाको सबैभन्दा ठूलो रूपान्तरण र अस्तित्वगत जागरणको महायात्रा सुरु हुन्छ।
यस ब्रह्माण्डीय शून्यताको दोस्रो र सबैभन्दा गहिरो मनोवैज्ञानिक आयाम भनेको मल अर्थात् विकारको पहिचान र स्याडो वर्कको त्यो अत्यन्तै कष्टकर तर उपचारात्मक प्रक्रिया हो, जसले मानिसको अवचेतन मनमा जमेर बसेको वर्षौं पुरानो मनोवैज्ञानिक फोहोरलाई सफा गर्ने काम गर्दछ।
जसरी समयको गणना गर्दा सूर्य र चन्द्रमाको गतिमा रहेको भिन्नताले गर्दा बिस्तारै बिस्तारै अतिरिक्त समय वा मल जम्मा हुँदै जान्छ र प्रकृतिले त्यसलाई एउटा सिङ्गो महिना बनाएर बाहिर निकाल्छ, ठिक त्यसै गरी हामी मानिसहरू पनि आफ्नो दैनिक जीवन बाँच्ने क्रममा दिनदिनै हजारौं प्रकारका मनोवैज्ञानिक र भावनात्मक मलहरू आफ्नो अवचेतन मनमा जम्मा गरिरहेका हुन्छौं। हाम्रा दबिएका इच्छाहरू, विगतका पछुतोहरू, अरूप्रतिको रिस र ईर्ष्या, कहिल्यै निको नभएका बाल्यकालका ट्रमाहरू र हाम्रो अहंकारले पैदा गरेका कुण्ठाहरू, यी सबै हाम्रो भित्री संसारका फोहोरोहरू हुन्, जसलाई हामीले समाजको अगाडि असल मानिस देखिनको लागि सधैँ लुकाएर वा दबाएर राखेका हुन्छौं। तर मनोविज्ञानले भन्छ कि हामीले आफ्ना यी अन्ध्यारा पक्षहरूलाई जति धेरै दबाउँछौं, तिनले हाम्रो जीवनलाई त्यति नै बढी अनियन्त्रित रूपमा सञ्चालन गर्न थाल्छन् र हामीलाई डिप्रेसन, एङ्जाइटी र ओभरथिङ्किङको नर्कमा धकेलिदिन्छन्। मलमास भनेको बाहिरी संसारका मानिसहरूसँग लड्ने वा उनीहरूलाई बदल्न खोज्ने समय होइन। यो त आफ्नै भित्र लुकेर बसेका ती दानवीय र घिनलाग्दा पक्षहरूसँग आँखा जुदाएर हेर्ने र तिनलाई बिना कुनै फैसला, नन जजमेन्टल अवेरनेस स्वीकार गर्ने एउटा पवित्र समय हो। जब तपाई ध्यानको अवस्थामा बसेर आफ्ना ती सम्पूर्ण नराम्रा विचारहरूलाई, आफ्ना स्वार्थी भावनाहरूलाई र आफ्ना असफलताहरूलाई सूक्ष्म रूपमा अवलोकन गर्नुहुन्छ, तब तपाईले आफ्नै चेतनाको शल्यक्रिया गरिरहनु भएको छ। तपाईले आफूलाई चोट पुर्याउने मानिसहरूलाई क्षमा गर्न सिक्नुपर्छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आफूले जानेर वा नजानेर गरेका गल्तीहरूको लागि आफैलाई गहिरो रूपमा माफ गर्नुपर्छ, सेल्फ फर्गिभनेस। जब मानिसले आफ्नो मनको ऐनामा जमेको यो वर्षौं पुरानो धुलोलाई आफ्नै आँसु र करुणाले पखाल्छ, तब उसको भित्र रहेको त्यो मल अर्थात् विकार आफै पग्लिएर असीम शान्ति र उज्यालोमा परिणत हुन्छ। यो एक महिना लामो ब्रह्माण्डीय डिटक्सले मानिसलाई एउटा यस्तो हलुका र पारदर्शी अवस्थामा पुर्याउँछ जहाँ विगतको कुनै पनि भारीले उसको काँधलाई थिच्न सक्दैन र उसले साँचै अर्थमा एउटा स्वतन्त्र, निर्मल र प्रबुद्ध चेतनाको रूपमा आफ्नो अस्तित्वलाई नयाँ ढङ्गले अनुभव गर्न थाल्छ भन्ने यो अत्यन्तै क्रान्तिकारी मनोवैज्ञानिक यथार्थलाई यस खण्डले सविस्तार उजागर गरिदिन्छ।
तेस्रो दार्शनिक र अस्तित्वगत खण्डमा प्रवेश गर्दा यस अवधारणाले मलमासलाई पुरुषोत्तम मासमा रूपान्तरण गर्ने त्यो पौराणिक कथाको अत्यन्तै गहिरो मनोवैज्ञानिक र रूपान्तरणकारी प्रतीकलाई प्रस्तुत गर्दछ, जसले अस्वीकारोक्ति र आत्मस्वीकारोक्ति बीचको डरलाग्दो द्वन्द्वलाई चिरफार गर्दछ। हिन्दू धर्मको कथा अनुसार जब मलमासको उत्पत्ति भयो, तब यो महिनालाई मल वा फोहोरले बनेको र कुनै पनि शुभ कार्यको लागि अयोग्य भनेर सम्पूर्ण देवी देवताहरूले अस्वीकार गरे। चारैतिरबाट तिरस्कृत र अपमानित भएपछि यो महिना रुँदै भगवान विष्णु अर्थात् पुरुषोत्तमको शरणमा पुग्यो र भगवान विष्णुले त्यो अस्वीकृत महिनालाई केवल आश्रय मात्र दिनु भएन, बरु आफ्नो नाम पुरुषोत्तम दिएर यसलाई सम्पूर्ण 12 महिनाहरूभन्दा पनि सर्वश्रेष्ठ, पवित्र र पुण्यदायी महिनाको रूपमा स्थापित गरिदिनुभयो। यो कथा केवल एउटा धार्मिक मिथक मात्र होइन, यो त मानव मनोविज्ञानको सबैभन्दा गहिरो र हृदय विदारक यथार्थको चित्रण हो। हामी हरेक मानिसको भित्र एउटा यस्तो पाटो हुन्छ, हाम्रो स्वरूप, हाम्रा कमजोरी, हाम्रा असफलता वा हाम्रा विगतका गल्तीहरू, जसलाई यो निष्ठुरी समाजले सधैँ अस्वीकार गरेको हुन्छ वा जसलाई देखेर हामी आफैलाई पनि चरम लाज र ग्लानी, शेम महसुस हुन्छ। हामी जीवनभर आफ्नो त्यो दुखेको र अस्वीकृत हिस्सालाई, जसलाई हामी आफ्नो व्यक्तिगत मलमास भन्न सक्छौं, दुनियाँबाट लुकाउनको लागि नक्कली मुकुन्डोहरू पहिरिएर बाँचिरहेका हुन्छौं, जसले गर्दा हाम्रो भित्र एउटा कहिल्यै निको नहुने द्वन्द्व चलिरहेको हुन्छ। तर भगवान विष्णुले मलमासलाई अँगालेको यो दर्शनले हामीलाई सिकाउँछ कि साँचो अर्थमा निको हुने प्रक्रिया, हिलिङ तब मात्र सुरु हुन्छ जब तपाईले आफ्नो भित्र रहेको त्यो अस्वीकृत, घाइते र कुरूप आत्मालाई दुनियाँको नजरले हेर्न छोडेर असीम प्रेम र करुणाका साथ अङ्गालोमा बेर्नुहुन्छ। जब तपाईले आफ्ना घाउहरूलाई आफ्नो कमजोरी होइन, बरु आफ्नो मानवताको सबैभन्दा सुन्दर प्रमाण मानेर स्वीकार गर्नुहुन्छ, तब तपाईको भित्रको त्यो तिरस्कृत मलमास अचानक एउटा पवित्र पुरुषोत्तम मासमा रूपान्तरण हुन्छ।
आत्मस्वीकारोक्तिको यो सर्वोच्च अवस्थाले मानिसलाई बाहिरी दुनियाँको प्रमाणीकरण, एक्सटर्नल भ्यालिडेसनको दासत्वबाट सधैँका लागि मुक्त गरिदिन्छ र उसलाई यो बोध गराउँछ कि ऊ जस्तो छ, जति टुटेको छ र जति अपूर्ण छ, त्यो पूर्ण रूपमा ठिक छ र ईश्वरीय छ। जब मानिसले आफ्नो भित्रको अन्ध्यारोलाई प्रेम गर्न सिक्छ, तब उसको जीवनमा कुनै पनि कुरा अशुभ वा अस्वीकार्य रहँदैन र उसले साँचो अर्थमा एउटा पूर्ण, होल र अखण्ड अस्तित्वको रूपमा आफूलाई ब्रह्माण्डमा स्थापित गर्न सफल हुन्छ।
चौथो र अत्यन्तै उपचारात्मक दार्शनिक आयाममा यस अवधिले वैराग्य अर्थात् डिट्याचमेन्ट र निष्काम कर्मको अभ्यासलाई मानव चेतनाको उच्चतम विकासको लागि सबैभन्दा ठूलो र एकमात्र हतियारको रूपमा कसरी प्रयोग गर्ने भन्ने विषयमा अत्यन्तै शान्त र गहिरो मार्गनिर्देशन गर्दछ। हाम्रो मनको प्रकृति नै यस्तो छ कि यसले सधैँ कुनै न कुनै कुरामा आसक्ति खोजिरहेको हुन्छ, कहिले पैसामा, कहिले मानिसहरूमा त कहिले आफ्नै पद र प्रतिष्ठामा। र यो आसक्तिले नै हामीलाई गुमाउने डर र अपेक्षा पूरा नहुँदाको पीडा दिएर सधैँभरि रुवाइरहेको हुन्छ। मलमासको समयमा जब भौतिक सफलताका ढोकाहरू बन्द गरिन्छन् र मानिसलाई केवल जप, तप, ध्यान र दान जस्ता आध्यात्मिक कर्महरूमा मात्र केन्द्रित हुन भनिन्छ, त्यसको साँचो दार्शनिक अर्थ भनेको मानिसलाई नतिजा अर्थात् आउटकम्ससँगको आसक्तिबाट पूर्ण रूपमा डिट्याच गराउनु हो। यो एक महिना मानिसलाई यो सिकाउनको लागि डिजाइन गरिएको हो कि तिमीले गर्ने हरेक कर्म केवल फल प्राप्तिको लागि वा स्वार्थको लागि मात्र हुनु हुँदैन। जब तपाईले कुनै भोको मानिसलाई खाना दिनुहुन्छ वा कुनै असहायको सेवा गर्नुहुन्छ र त्यसको बदलामा तपाईले स्वर्ग जाने वा समाजमा नाम कमाउने कुनै पनि अपेक्षा राख्नुहुन्न, तब तपाईले साँचो अर्थमा निष्काम कर्मको अभ्यास गरिरहनु भएको हुन्छ। डिट्याचमेन्टको अर्थ संसारलाई छोडेर जंगलमा जानु वा भावनाविहीन हुनु होइन, बरु यो त संसारका सबै कुरालाई गहिरो प्रेम गर्नु तर कुनै पनि कुराले आफूलाई नियन्त्रण गर्न नदिनु हो। Detachment is not owning nothing, it is nothing owning you. जब मलमासले हाम्रा भौतिक इच्छाहरूको गतिलाई रोकिदिन्छ, तब हामीले यो यथार्थलाई अत्यन्तै नजिकबाट नियाल्ने अवसर पाउँछौं कि हामीले मुट्ठी कसेर समात्न खोजेको यो संसारका कुनै पनि कुरा स्थायी अर्थात् इम्पर्मानेन्ट छैनन्। यो समयले हामीलाई आफ्नो अहंकारलाई विसर्जन गरेर मेरो भन्नु यो संसारमा केही छैन र जे छ त्यो सबै यही ब्रह्माण्डको हो भन्ने शून्यताको दर्शनलाई आत्मसात गर्न सिकाउँछ। जब मानिसले आफ्नो खुसी र शान्तिको साँचो बाहिरी वस्तुहरूबाट खोसेर आफ्नै भित्री चेतनाको हातमा दिन्छ, तब बाहिरी संसारमा जस्तोसुकै आँधीहुरी वा आर्थिक सङ्कट आए पनि उसको भित्री शान्तिको तलाउमा एउटा सानो छाल पनि उत्पन्न हुन सक्दैन। र यसरी यो ब्रह्माण्डीय विश्रामले मानिसलाई आसक्तिको जेलबाट मुक्त गरेर वैराग्य र स्वतन्त्रताको अनन्त आकाशमा उड्न सिकाउँछ भन्ने यो शाश्वत सत्यलाई यस खण्डले बुलन्द रूपमा स्थापित गर्दछ। अन्ततः यी सम्पूर्ण मनोवैज्ञानिक शुद्धिकरण, आत्मस्वीकारोक्ति र वैराग्यका अभ्यासहरूलाई एउटै धागोमा उनेर मलमास वा पुरुषोत्तम मासको यो दार्शनिक अवधारणाले मानव चेतनालाई अस्तित्वगत पुनर्जन्म र महाशून्यताको त्यो सर्वोच्च शिखरमा पुर्याउँछ, जहाँ खोज्ने मानिस र खोजिएको सत्यबीचको सम्पूर्ण द्वैतवाद सधैँका लागि पग्लिएर हराउँछ। हामीले यो बुझ्नुपर्छ कि मलमास भनेको क्यालेन्डरमा आउने कुनै अशुभ समय होइन। यो त मानिसको चेतनालाई नयाँ जीवन दिनको लागि ब्रह्माण्डले निर्माण गरेको एउटा अत्यन्तै पवित्र गर्भ अर्थात् वुम्ब हो, जहाँ मानिस भौतिक रूपमा निष्क्रिय जस्तो देखिए पनि आध्यात्मिक रूपमा ऊ सबैभन्दा तीव्र गतिमा हुर्किरहेको हुन्छ। जब एक महिनाको यो गहन ध्यान, दान र एकान्तको अभ्यासपछि मानिस फेरि आफ्नो नियमित सांसारिक जीवनमा फर्किन्छ, तब ऊ त्यो पुरानो मानिस रहँदैन जो सानो कुरामा रिसाउँथ्यो, जो ओभरथिङ्किङको शिकार हुन्थ्यो र जो अरूलाई खुसी पार्नको लागि आफ्नो अस्तित्वलाई दाउमा लगाउँथ्यो। उसले आफ्नो भित्र रहेको त्यो कालो मललाई पखालेर एउटा यस्तो पारदर्शी र असीम चेतनाको निर्माण गरिसकेको हुन्छ, जसले जीवनका सम्पूर्ण सङ्घर्षहरू, दुःखहरू र मृत्युलाई समेत प्रकृतिको एउटा स्वाभाविक र सुन्दर चक्रको रूपमा अमोर फाती स्वीकार गर्न सक्छ।
यो ब्रह्माण्डीय विश्रामले हामीलाई दिने सबैभन्दा ठूलो र अन्तिम दार्शनिक सन्देश यही हो कि जीवन भनेको सधैँ कुदिरहने एउटा अन्धो दौड होइन। यो त एउटा सुन्दर सङ्गीत हो, जहाँ जति महत्व बजिरहेका धुनहरूको हुन्छ, त्यति नै महत्व दुईवटा धुनको बीचमा आउने मौनता अर्थात् साइलेन्सको पनि हुन्छ। मलमास त्यही जीवनको सङ्गीतमा आएको एउटा अत्यन्तै पवित्र र अर्थपूर्ण मौनता हो, जसले हामीलाई हाम्रो साँचो स्वरूपको सम्झना गराउँछ। जब मानिसले यो मौनतालाई सुन्न सिक्छ, जब उसले आफ्नो दुःखलाई ईश्वरीय आशीर्वादको रूपमा स्वीकार गर्छ र जब उसले आफ्नो सीमित मलाई त्यो अनन्त पुरुषोत्तमसँग एकाकार गराउँछ, तब उसको जीवनका सम्पूर्ण छटपटीहरू एउटा अनन्त शान्तिमा विलीन हुन्छन् र ऊ बाहिरी संसारमा जतिसुकै कोलाहल भए तापनि आफ्नो भित्र एउटा यस्तो अजेय, प्रकाशमय र ब्रह्माण्डीय पूर्णताको अनुभव गर्दै बाँच्न सफल हुन्छ, जसलाई समयको कुनै पनि चक्रले कहिल्यै नष्ट गर्न नसक्दैन भन्ने यो परम दार्शनिक, मनोवैज्ञानिक र अस्तित्वगत सत्यको बोध गराउँदै मानव आत्माको असीम सम्भावनालाई प्रज्वलित गर्ने यस अद्वितीय ब्रह्माण्डीय विश्रामको परम पूर्णता हुन्छ। मलमास कुनै श्राप वा अशुभ समय होइन। यो त तपाईको भागदौडपूर्ण जीवनले तपाईलाई दिएको एउटा शान्त उपहार हो। बाहिरी कामहरू रोकिएको यो समयमा आफ्नो भित्री कामलाई सुरु गर्नुहोस्। यदि मलमासको यो मनोवैज्ञानिक र दार्शनिक डीप रिडले तपाईको सोचाइमा अलिकति भए पनि शान्ति दियो भने भिडियोलाई लाइक गर्न र सधैँ दौडधुपमा रहेर तनाव लिने आफ्ना साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै जीवन र दर्शनलाई गहिराईबाट बुझाउने कन्टेन्ट सुन्न डीप रिड समरिज च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। बाहिरको कोलाहल बन्द गरेर भित्री शान्ति खोज्दै गर्नुहोस्। अर्को भिडियोमा छिटै भेट्नेछौँ। धन्यवाद।